The way we spend our time defines who we are. हामीले जसरी हाम्रो समयलाई व्यतीत गर्छौँ त्यसले त्यसरी नै हामीलाई परिभाषित गर्छ। साथीहरू नमस्कार। समय सबैले उत्तिकै पाएको हुन्छ, सबैसँग 24 घण्टा नै हुन्छ। कसैले पनि एक सेकेन्ड कम अथवा एक सेकेन्ड बढी पाएको हुँदैन। तर कोही सफलताको शिखरमा पुग्छ भने कोही जमिनमै छरिएर जान्छ। आखिर यो किन हुन्छ त? सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइम म्यानेजमेन्ट हो। तर कसरी गर्ने टाइम म्यानेज? आजको यो भिडियोमा हामी यसै विषयमा कुरा गर्नेछौँ। वास्तवमा हामी सबै यही सोच्छौँ कि जो मानिस बढी काम गर्छ ऊ बढी सक्सेस हुन्छ, अर्थात् 24 घण्टामा जो बढी काम गर्छ ऊ बढी सफल हुन्छ। तर वास्तवमा यस्तो हुँदैन, किनकि अधिक काम गरेर अधिक परिणाम निस्किन्छ भन्ने ग्यारेन्टी हुन्न। उसो भए अधिक परिणामको लागि के गर्ने त? यसै समस्याको समाधानको लागि आज म टाइम म्यानेजमेन्टको 80-20 रुलको बारेमा बताउन गइरहेको छु। यसलाई परेटो प्रिन्सिपल पनि भनिन्छ। यसलाई विलफ्रेडो परेटोले दिएकोले यसलाई परेटो प्रिन्सिपल भनिएको हो। यो एकदमै सामान्य खालको नियम हो। यसलाई जो कोहीले पनि सजिलै बुझ्न सक्छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। यस नियमको अनुसार कुनै पनि दिन हामीबाट गरिएको 80% कामबाट हामीले 20% राम्रो परिणाम पाउँछौँ भने त्यही 20% कामबाट 80% राम्रो परिणाम पाइरहेका हुन्छौँ। अर्थात् हामीले दिनभर कुनै न कुनै काम गरिरहेका हुन्छौँ, तर पुरै दिन गरिएको 100% एक्सनले 100% रिजल्ट दिँदैन, बरु 80% एक्सनले 20% रिजल्ट दिन्छ भने त्यही 20% एक्सनले 80% रिजल्ट दिन्छ। 80-20 को यो रुलले हामीलाई बताउँछ कि अधिक काम गर्नाले हामीलाई अधिक परिणाम मिल्दैन, बरु हामीबाट दिनभर गरिएका केही महत्त्वपूर्ण कामहरूबाट हामीलाई राम्रो परिणाम दिइरहेको हुन्छ भने त्यही यसको ठिक विपरीत हामीबाट गरिएको धेरै जसो कामहरूबाट हामीलाई थोरै मात्र परिणाम दिइरहेको हुन्छ। यसको सक्सेस फर्मुलालाई हामी यसरी पनि हेर्न सक्छौँ। More action is not equal to more result. 80% action is equal to 20% result, where 20% action is equal to 80% result. साथीहरू, टाइम म्यानेजमेन्टको यो परेटो प्रिन्सिपल जीवनको हरेक जसो फिल्डमा काम गरिरहेको हुन्छ। यो दुनियाँको सबै ठाउँमा सबै काममा लागू हुन्छ। केही उदाहरणहरू हेरौँ। दुनियाँको 80% सम्पत्ति केवल 20% मानिसहरूसँग छ भने 80% मानिसहरूसँग केवल 20% सम्पत्ति छ। तपाईँ आफ्नो 20% कपडा 80% समय लगाउनुहुन्छ भने 80% कपडा 20% समयको लागि मात्र लगाउनुहुन्छ। कुनै पनि पसलमा 80% सामान 20% समयमा बिक्री हुने गर्छ भने 20% सामान 80% समयमा बिक्री भइरहेको हुन्छ। त्यस्तै तपाईँ आफ्नो मोबाइलको कन्ट्याक्ट अथवा मेसेन्जर अथवा वाट्सएपको 20% साथीहरूसँग 80% समय बिताउनुहुन्छ भने 80% साथीहरूसँग मात्र 20% कुरा गर्नुहुन्छ। त्यस्तै तपाईँको 20% साथीहरू अथवा आफन्तहरू 80% खुसी दिन्छ भने त्यही 80% साथी आफन्तहरूबाट 20% मात्र खुसी प्राप्त भइरहेको हुन्छ। तपाईँ आफ्नो लाइफको जुनसुकै कुरासँग यसलाई दाजेर हेर्न सक्नुहुन्छ, परिणाम लगभग उस्तै उस्तै आउँछ। अब प्रश्न यहाँ यो आउँछ कि हामी 80-20 को रुललाई आफ्नो जीवनमा कसरी लागू गर्ने। साथीहरू, सबैभन्दा पहिले तपाईँ दिनभरिमा के के गर्नुहुन्छ र कुन समयमा गर्नुहुन्छ भन्ने सूची तयार गर्नुहोस् र यो सूची 7 दिनसम्म बनाउनुहोस्। जब तपाईँ यो सूची हेर्नुहुन्छ तपाईँ अचम्ममा पर्नुहुनेछ। तपाईँ पाउनुहुनेछ कि तपाईँका 80% कार्यहरूले तपाईँलाई केवल 20% मात्र राम्रो रिजल्ट दिइरहेका छन्। अब तपाईँले ती 80% फजुलका कामहरू कम गर्दै जानुपर्छ र 20% महत्त्वपूर्ण कार्यहरू खोजेर अगाडि बढाउँदै जानुपर्छ, जसले तपाईँलाई 80% राम्रो रिजल्ट दिन सक्छ। अर्थात् जसले तपाईँको समय खेर फाल्छ त्यस्ता काम छोड्नुपर्छ र जसले तपाईँको समय उपयोग बनाउँछ त्यस्ता कार्यहरू दिनभर बढी गर्नुपर्छ। आउनुहोस् परेटोको 80-20 नियमलाई एउटा उदाहरणबाट बुझौँ। राहुल र मदन दुवैजना परीक्षाको तयारी गरिरहेका थिए। राहुल दिनभरिमा 15 घण्टा पढ्थ्यो, मदन दिनभरिमा 6 घण्टा मात्र पढ्थ्यो। सबैले सोच्थ्यो कि राहुल धेरै पढ्ने भएकोले ऊ परीक्षामा उत्कृष्ट अङ्क ल्याउनेछ, ऊ टप गर्छ। मदन कम पढ्ने भएकोले उसले राम्रो अङ्क ल्याउन सक्दैन भन्ने मानिसहरूले सोचिरहेको थियो। तर जब परीक्षाको नतिजा आयो, मदनले 96% अङ्क ल्यायो, त्यही राहुलले केवल 74% अङ्क मात्र ल्यायो। यो किन यस्तो भयो त? मदनले सही तरिकाले 20% महत्त्वपूर्ण विषयहरूमा ध्यान दियो, जसले उसलाई 80% उत्कृष्ट नतिजा दियो। राहुलले 15 घण्टा मेहनत त गर्यो, तर धेरै समय अनावश्यक कुरामा खर्च गर्यो, जसले गर्दा ऊ राम्रो अङ्क ल्याउन सकेन। मानिसहरू सोचिरहेका थिए कि यस्तो के भयो जसले गर्दा 15 घण्टा अध्ययन गर्ने राहुलले केवल 74% अङ्क ल्यायो, जबकि केवल 6 घण्टा अध्ययन गर्ने मदनले 96% अङ्क ल्यायो। कसैसँग कुनै उत्तर थिएन। सबैले राहुलको भाग्यलाई नै खराब भएको भन्दै थिए, तर वास्तविकता भने केही फरक थियो। सत्य त के थियो भने मदनले परेटोको 80-20 नियम राम्रोसँग बुझेको थियो र यसलाई सही तरिकाले उपयोग गरेर उसले 6 घण्टाको अध्ययनबाट नै राम्रो अङ्क ल्याउन सफल भयो। अब म तपाईँलाई बताउँछु कि मदनले 80-20 को नियमलाई कसरी प्रयोग गर्यो। यस नियमको प्रयोग गरेर मदनले आफ्नो अध्ययन गर्ने प्रश्नहरूलाई दुई भागमा विभाजन गर्यो। पहिलो भागमा उसले 20% महत्त्वपूर्ण प्रश्नहरू राख्यो र आफ्नो 6 घण्टाको अध्ययन समयमध्ये 5 घण्टाको समय पहिलो भाग महत्त्वपूर्ण प्रश्नहरूलाई पढ्नमा बढी खर्च गर्यो। त्यही दोस्रो भाग जसमा उसले कम महत्त्वका प्रश्नहरू राखेको थियो त्यसलाई उसले मात्र 1 घण्टाको समय दिएर पढ्यो र बाँकीको समय उसले खेलकुद, घरको काम र अन्य कुराहरूमा लगायो। साथीहरू, जसरी जीवनका विभिन्न क्षेत्रमा सफल प्राप्त गर्न रणनीति अपनाइन्छ, त्यस्तै 80-20 को नियम परेटो प्रिन्सिपलको सही उपयोगले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। आउनुहोस् यस नियमलाई विभिन्न क्षेत्रमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझौँ। यदि तपाईँ व्यवसायी बिजनेसम्यान हुनुहुन्छ भने तपाईँ आफ्नो व्यवसायलाई सफलता दिलाउन 80-20 को रुललाई लागू गर्न सक्नुहुन्छ। ती कामहरूमा बढी ध्यान दिनुहोस् जुन व्यवसायलाई उच्च स्तरमा पुर्याउन मद्दत गर्छ। र यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने अध्ययनलाई प्रभावकारी बनाउन पनि यो नियम लागू गर्न सक्नुहुन्छ। ती विषयहरूमा बढी ध्यान दिनुहोस् जसले तपाईँलाई राम्रो नतिजा दिन सक्छ। त्यस्तै यदि तपाईँ सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ भने आफ्नो समय तिनीहरूमा बढी लगानी गर्नुहोस् जो तपाईँलाई खुसी दिन्छ र दुःखमा साथ दिन्छ, र नकारात्मक सम्बन्धहरूलाई कम प्राथमिकता दिनुहोस्। त्यस्तै यदि तपाईँ आफ्नो दैनिक जीवन सुधार्न चाहनुहुन्छ भने ती कामहरूमा बढी समय दिनुहोस् जुन तपाईँको लक्ष्य प्राप्त गर्न मद्दत गर्छन् र फजुलको समय खर्च गर्ने बानीलाई कम गर्नुहोस्। त्यस्तै यदि तपाईँ आफ्नो सामाजिक जीवन राम्रो बनाउन चाहनुहुन्छ भने ती साथीहरूसँग बढी समय बिताउनुहोस् जो तपाईँलाई सकारात्मक ऊर्जा दिन्छन्। समय आउँदा तपाईँको मद्दत गर्ने व्यक्तिहरूसँग सम्बन्ध मजबुत बनाउनुहोस्। साथीहरू, 80-20 नियमको सही प्रयोगले तपाईँको जीवनलाई प्रभावकारी बनाउँछ। ध्यान दिनुहोस् कि 20% महत्त्वपूर्ण प्रयासहरू नै 80% सफलताको कारक बन्छ। त्यसैले आफ्नो प्राथमिकतालाई राम्रोसँग व्यवस्थित गर्नुहोस्। 80-20 को सिद्धान्तले कहिले तपाईँलाई कम काम गर्न भन्न खोज्दैन, बरु यसले तपाईँलाई सिकाउँछ कि ती कार्यहरू नगर्नुहोस् जसमा तपाईँको 80% समय खेर जान्छ। यस्ता अनावश्यक कार्यहरू हटाउँदा तपाईँको धेरै नै समय बच्नेछ र यो बचत भएको समयलाई तिनै काममा लगाउनुहोस् जसले 80% रिजल्ट दिइरहेको छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यो च्यानल ज्ञानमालालाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।